लालबागमा झगडा गर्ने हुन् अथवा त्यो भिडियो बनाउने मान्छे हुन्। अहिलेसम्म 3 जनालाई हिरासतमा लगेको भन्ने कुरा छ। अब ती 3 जना झगडा गर्ने हुन् कि अथवा भिडियो बनाएर फेसबुकमा राख्ने मान्छे हुन्, त्यो त अब त्यसको खास वास्तविक कुरा कसैले भने पनि छैन, मलाई पनि थाहा छैन। मलाई जहाँसम्म लाग्छ ती झगडा गर्ने भन्दा पनि भिडियो बनाएर हाल्ने मान्छे हुन सक्छन् जस्तो लाग्छ। किनभने त्यो जुन मिडियामा कुरा गर्ने एकजना, जो मिडियावालासँग कुरा गर्ने एकजना त्यहाँको लोकल मान्छे थियो, त्यसले चाहिँ त्यो भिडियो हाल्ने मान्छेको आइडी देखाउँदै थियो।
ನೋಡಿ, ಅವರು ಮೊದಲು ನೇಪಾಳದವರೇ ನಮ್ಮವ್ರನ್ನೇ ಗಲಾಟೆ ಮಾಡ್ಕೊಂಡಿದ್ದಾರೆ, ಅವ್ರು ಅದನ್ನು ಅಪ್ಲೋಡ್ ಮಾಡಿದ್ದಾರೆ.
उसले भन्दै थियो यो मान्छेले भिडियो बनाएर हालेको छ। योभन्दा अगाडिका दिनहरूमा पनि ब्याङ्लोरमा नेपालीले एक आपसमा झगडा गर्ने र त्यो भिडियो चाहिँ फेसबुकमा पोस्ट गर्ने यी कामहरू भइराखेका थिए।
ಅದಾದ್ಮೇಲೆ ಒಂದ್ ನಿಮಿಷ ಅಪ್ಲೋಡ್ ಮಾಡಿದವನು ಇವನು, ನಾನು ಇದನ್ನ ಇವನು ಅಪ್ಲೋಡ್ ಮಾಡಿದವನು.
त्यति बेला पनि यो कर्नाटक पुलिसले एक्सन लिएन, यिनीहरूलाई छोपेन।
ನೋಡಿ, ಅವ್ರು ಗಲಾಟೆ ಹೆಂಗ್ ಕುಡಿತಾ ಇದ್ದಾರೆ ಲಾಲ್ಬಾಗ್ ಹ್ಯಾಪಿ ಹೋಲಿ ಅಂತ. ಅಂದ್ರೆ ಕನ್ನಡಿಗರ ರಕ್ತ ಅವರಿಗೆ ಹೋಲಿ ಬಣ್ಣನ ನಾವು ಸ್ಟೇಷನ್ ಅವ್ರಿಗೆ ಈ ತರ
यति भिडियोहरू भाइरल हुँदा हुँदै पनि यो कर्नाटक पुलिसले छोपे, यी मान्छेहरूलाई चाहिँ छोपेको देखिएन। अनि यो लालबाग, यो होलीको दिनमा पनि लालबागमा हाम्रो कर्नाटकाको मान्छेलाई यसरी पिटेको भिडियो पनि यिनीहरूले फेसबुकमा हाल्यो।
ಹಾಕೊಡ್ತಾರೆ ಅಂದ್ರೆ ಸಾಮಾಜಿಕ ಜಾಲತಾಣದಲ್ಲಿ ನಾಳೆ ದಿವಸ ಎಲ್ಲಾ ಕಮ್ಯುನಿಟಿಗಳಿಗೂ ಇವರು ಇದೇ ರೀತಿ ಪ್ರಮೋಟ್ ಮಾಡ್ತಾ ಇದ್ದಾರೆ, ನೀವೆಲ್ಲ ಒಗ್ಗಟ್ಟಾಗಿ ಬನ್ನಿ, ನಾವು ನೋಡ್ತೀವಿ ಕನ್ನಡಿಗರಿಗೆ ಅಂತ.
यसमा
ಇದನ್ನ ನಾನು ಸ್ಟೇಷನ್ ಅಲ್ಲಿ ಕೇಳೋದಕ್ಕೆ
यो कुट्दै गरेको भिडियो फेसबुकमा हाल्दाखेरि ह्याप्पी होली भनेर लेखेको छ।
ಸರ್, ಗಲಾಟೆ ಬಂದ್ ಮಾಡೋದಕ್ಕೆ ಒಂದೇ ಕಾರಣ,
हाम्रो चाहिँ रगत बगिराखेको छ, यिनीहरूलाई चाहिँ यो होलीको इन्जोय भएछ भनेर भनेको त्यहाँ सुनिन्छ।
ಕುಡ್ಕೊಂಡ್ ಬಂದಿರು. ಇದನ್ನ ಗೇಟ್ ಅಲ್ಲಿ ಯಾಕೆ ಅವರು ಕುಡುಕರನ್ನ ಒಳಗಡೆ
त्यो कर्नाटकाको मान्छेले बोलेको त्यहाँ त्यो कुरा हो, त्यो कन्नडामा बोलेको कुरा चाहिँ।
ಬಿಟ್ರು, ಯಾಕೆ ಒಳಗಡೆ ಬಿಟ್ರು ಸ್ಟೇಷನ್ ಅವ್ರಿಗೆ ನಾನು ಕೇಳ್ತೀನಿ. ಹಾಗೇನೆ ನಾನು ಸ್ಟೇಷನ್
त्यसकारण पनि मलाई लाग्छ यी मान्छे, यो जुन मान्छे अहिले छोपिएका छन्, यी मान्छे सुरुमा छोपिने मान्छे चाहिँ पक्कै पनि त्यो भिडियो बनाएर फेसबुकमा हाल्ने मान्छे होला जस्तो मलाई लाग्छ।
ಜನ ಸೇರುವಂತ ಜಾಗದಲ್ಲಿ ನೀವ್ಯಾಕೆ ಜಾಸ್ತಿ ಲಾಲ್ಬಾಗಲ್ಲಿ ನಾನು ಈ ಹಬ್ಬ ಹುಣ್ಣಿಮೆಗಳು ಬಂದಾಗ ಪೊಲೀಸು ಲಾಲ್ಬಾಗ್ಗೆ ಅತಿ ಬರ್ತಾರೆ.
खासै क्लियर थाहा पनि छैन मलाई। र अर्को कुरा, यो जस्तो मान्छेहरू हुन्छ नि, अब हर चिजका भिडियोहरू बनाउने, हरेक भिडियोहरूलाई चाहिँ फेसबुकमा राख्ने, यी मान्छेहरूलाई अब थोरै चेतना आउनुपर्छ कि कति बेला भिडियो, कस्ता भिडियो बनाउने, कस्ता भिडियो चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्ने भन्ने कुरा चाहिँ थोरै अब चाहिँ चेतना जाग्नुपर्छ यिनीहरूमा।
ಇದಕ್ಕೆ ಮತ್ತೆ ಕಾರಣ ಏನಂದ್ರೆ ಅವರು ವಿಷ ಮತ್ತೆ ಯಾವ್ದೋ ಚಟಗಳಿಂದ ಇದ್ದಾರೆ. ಅವ್ರವ್ರೇ ಒಂದೇ ಇದ್ದೆ, ಅವ್ರವರೇ ಜಗಳ ಆಡಿದ್ದಾರೆ. ಅವರು ಮತ್ತೆ ಒಂದಾಗಿ ಬೇರೆ ಬೇರೆ ಒಬ್ಬ ವ್ಯಾಪಾರಸ್ಥ ವ್ಯಾಪಾರ ಮಾಡ್ಕೊಂಡಿದ್ದಾರೆ. ಇವರು ಅವ್ರವ್ರ ಕಿತ್ಲಾಟ ಮತ್ತೆ ಬರ್ತಾರೆ. ಆಗ ಅವನು ಏನ್ ಮಾಡ್ತೀರಾ ಅಂತ ಆಗಿದ್ದಾರೆ.
भिडियो फेसबुकमा राखेकै कारण केसम्म हुन सक्छ भन्ने कुराको पनि चेत आउनुपर्छ जस्तो मलाई लाग्छ।
ಅಲ್ಲಿ ಇದ್ದಿದ್ದು ಕೈ ಕೈ ಅಂದವನು. ಅವ್ರು ಸುಮಾರು 20-30 ಪ್ರಾಣ ಹೋಗೋ ರೀತಿಲೇ ಹೊಡೆದವ್ರೆ.
र अर्को कुरा, घटना जति घटे, जस्तो सुकै जस्तो किसिमका घटनाहरू घटे त्यो एउटा कुरा छ।
ಕಾರಣ ಏನ್ ಗೊತ್ತಾ, ನಮ್ ಲಾಲ್ಬಾಗ್ ಭದ್ರತೆ ಇರಲಿಲ್ಲ. ಅವ್ರಿಗೆ ಅದ್ರ ಬಗ್ಗೆ ಯಾವುದೇ ಒಂದು ಪರಿಜ್ಞಾನ ಇಲ್ಲ.
अर्को, अहिले सामाजिक सञ्जालमा यस्ता चुतियाहरू देखिराखेका छन्, सामाजिक सञ्जालमा भेटिएका हरेक भिडियोलाई डाउनलोड गरेर ब्याङ्लोरमा घटेको घटना भनेर हाल्ने अनि त्यहाँ बसेको नेपाली समुदायलाई त्रसित गराउने, तिनीहरूको मनमा चाहिँ डर पैदा गर्ने धेरै जस्ता मान्छेहरू यस्ता देखिएका छन्।
10 ಬಾರಿ ಆಗೋದು ಅವ್ರಿಗೂ ಹೊಡೆದಿದ್ದಾರೆ, ಸಾರ್ವಜನಿಕರಿಗೆ ಹೊಡೆದವ್ರೆ, ಇದ್ರ ಬಗ್ಗೆ ಯಾವ್ದನ್ನು ಇವರು ಮಾಡಿದ್ರು ಅಂತ.
यहाँ एउटा भिडियो छ, यो मैले पनि देखेँ यो भर्खरै।
ल हेर्नुहोस् गाइज, हिजो मात्रै लालबागमा भएको थियो एउटा घटना।
पुलिस जो युनिफर्ममा उभिराखेका पुलिसहरू हेरिराखेका छन् अनि दुईजना चाहिँ एकजना मान्छेलाई कुटिराखेको दृश्य यो यसमा एकजना नेपालीले बोलेको छ।
त्यो तिनीहरूको कारणले गर्दा हाम्रो सोझा साझा नेपालीहरूले ल हेर्नु भारतमा यसरी पिटाइ पाएका छन्। ल हेर्नु यार, तिनीहरूको आमा बाबुले संस्कार सिकाएको छैन र लालबागमा गएर झगडा गर्छन् तिनीहरू।
यो ब्याङ्लोरको घटना हो।
के भनौँ, दादागिरी गर्छन्, यो सोझा सादाले पिटाइ पाइरहेका छन्।
लालबागमा झगडा गर्ने मान्छेलाई समातेर यसरी लोकलहरूले कुटेको भनेर यसरी भनिएको छ यो भिडियोमा।
ल हेर्न सक्नुहुन्छ, यस्तै रह्यो भने केही दिनमा बेङ्गलोर बस्ने हाम्रा दाजुभाइ दिदीबहिनी जो भी आमा बुवा दाजुभाइ जो पनि भोलिको दिनमा यस्तो समस्या आउन सक्छ।
मलाई लाग्छ यस्ता अफवाह फैलाउने चुतियाहरू यिनीहरूलाई चाहिँ छोपेर यिनीहरूलाई पहिला यिनीहरूलाई पुलिसको जिम्मा लगाउनु पर्छ नेपालीहरूले।
ल हेर्नुहोस्, एउटाको लाग्दा सबैलाई गाह्रो पर्छ।
यिनीहरूका कारणले झगडा हुने यिनीहरूकै कारणले हो, मान्छेहरूलाई चाहिँ एक किसिमको डर पैदा हुने यिनीहरूकै कारणले हो, मान्छेहरू आतंकित हुने पनि यस्तै यस्तै मान्छेहरूका कारणले हो।
ल हेर्नु, उता पुलिस यस्तै सबै यिनीहरू सबै मिलिसक्यो है, आफ्नो ख्याल राखौँ, आफै सुरक्षित हौँ। देखो सबैले हेर्न सक्नुहुन्छ, हिजो मात्रै हो यार लालबागमा यिनीहरू दादागिरी गर्थे। ल हेर्नुहोस्, सोझा साझा मान्छेले यता ढिलाइ पाएका छन् यार।
यो भिडियो बिहानदेखि धेरैजनाले सेयर गरिराखेका थिए, यो ब्याङ्लोरको घटना हो भनेर, यो लालबागमा झगडा गर्दै गरेको मान्छेलाई छोपेर त्यहाँको लोकलले कुटेको भनेर लेख्दै यो भिडियोलाई चाहिँ सेयर गर्दै गरेका छन्।
ल हेर्नुहोस्, तिमीहरूको लाग्दा तिनी मुजीहरू तिनीहरूले संस्कार सिकेको छैन र लालबागमा गएर धेरै उछल्छन् र लालबाग के तिम्रो बाउको हो र?
तर यो भिडियो इन्डियाको एउटा ठुलो कुन चाहिँ च्यानल हो, त्यहाँ मैले देखेका थिएँ भर्खरै।
हामी नेपालीहरूले घरबाट काम गर्ने हामी त्यस्तै हो, यता आएर दादागिरी गर्ने।
यो राजस्थानको हो अरे। राजस्थानमा होलीको दिनमा चाहिँ हातमा हतियार लिएर रोडमा उर्दङ्ग मचाउँदै गरेका केटाहरूलाई छोपेर यो जो कुट्दै गरेका जो मान्छेहरू देखिन्छन्, यो पनि दुईजना पुलिसवाला हुन अरे। नत्र पुलिसवालाको अगाडि नर्मल मान्छेले कुनै मान्छेलाई यसरी कुट्न सक्छ यार? यो भिडियो, यो फेक भिडियो बनाएर अहिले नेपालीहरूलाई डराउने काम भइराखेको छ। नेपालीहरू कुटिन सुरु भयो भन्ने कुरा होइन, कुटिन त कुटिन्छन्, लखेटिने काम पनि हुन सक्छ ब्याङ्लोरबाट।
तर यस्ता गलत प्रचार गर्ने जो पनि यी चुतियाहरू छन्, जसरी यो मान्छेलाई हानिया छ नि, सेम यस्तै यिनीहरूका पनि गाँडमा डन्डा हान्नुपर्छ जस्तो मलाई लाग्छ, हनाउन लगाउनु पर्छ। यो भोइस के अरे, यो भोइस कसको हो, यो कसले चिन्नुहुन्छ होइन? यस्ता जो यो गलत सूचनाको प्रवाह गर्ने जो चुतियाहरू छन् यिनीहरूलाई चाहिँ पुलिसको जिम्मा लगाउनु पर्छ, जसले चिन्नुहुन्छ। र अर्को कुरा, एउटा अर्को भिडियो थियो, के अरे 3-4 जनाले एकजना मान्छे कुट्दै गरेको भिडियो पनि खुब सेयर गरिराखेका थिए, नेपाल के अरे नेपालीलाई ब्याङ्लोरमा कुटेको भन्ने। त्यो पनि 100% गलत हो। त्यो दृश्य त्यो ब्याङ्लोरको हुँदै होइन, त्यो ब्याङ्लोरमा कुटिने नेपाली पनि होइन, कुट्ने मान्छे कर्नाटकको मान्छे पनि होइन। यस्ता यी जो घटनाहरू घट्छन् अथवा कतिपय घटनाहरू भव्यतव्य घटेका हुन्छन्, अचानक घटेका हुन्छन्। केही घटनाहरू केही मान्छेहरूको मनसाय के हुन्छ भने ए यसो गर्नुपर्छ भन्ने प्लानै बनाएर त्यो घटना घटाउनतर्फ लाग्छन्। त्यो एउटा कुरा रह्यो होइन। तर ब्याङ्लोरमा बस्दै गरेका मान्छेहरूलाई चाहिँ त्रसित गर्ने, तिनीहरूको मनमा डर पैदा गराउने, तिनीहरूलाई आतंकित बनाउने जस्ता यस्ता गलत प्रचार गर्ने जो कोही मान्छे अहिले देखिएका छन् सामाजिक सञ्जालमा, यी चुतियाहरूलाई पनि जो जोले चिन्नुहुन्छ यिनीहरूलाई पुलिसको जिम्मा लगाउनु पर्छ, नत्र झन समस्या हुन सक्छ ब्याङ्लोर बस्ने नेपालीहरूका लागि।